भाउजू।
हजुर।
मासु पाक्दैछ।
मासु पाक्दैछ है, मासु
सन्चै
सन्चै छ है, सन्चै छ।
दाइ।
हजुर हजुर भाइ, ठिक छ।
धमाधम हुँदैछ है।
हजुर हजुर हजुर।
छु छु। ल।
चारजनालाई, चारजनालाई।
तर राम्रो बात त मार्नु पाइनँ, माइलाको घरमा उनी गएछ कि माइलाको घरमा।
ए अँ।
ल आउँदैछ, खाना खाएर आउँदैछ भन्न नि।
खाली हुन्छ त खाली हुन्छ भरे कोही बेला पालो पाउँछ।
तिमी चाहिँ जाने जति रुचेको गाँस अलिअलि खाएर जाऊ नानी, प्रसाद
लु यताबाट देऊ न मलाई। जयमसी, आइपुग्नु भयो?
हजुर।
तिनवटा ल्याउनु, यहाँको एउटा लगिदिउँ न।
र यो चाहिँ हाम्रो चर्च। सो आज चाहिँ विवाहको कार्यक्रम हुँदैछ अनि त्यसको लागि चाहिँ सबैजनाले यहाँ आफ्नो दिलो ज्यानले तयारी गर्दै हुनुहुन्छ। कसैले भान्सामा काम गर्दै हुनुहुन्छ अनि कोही लेख्दै हुनुहुन्छ अनि कोही सबै मिलाउने काम गरिराख्नु भएको छ।
हामी छोरा भन्छ जहिले हारिदिनु जाने।
नहारी त भएन।
हो कि होइन? माइला पनि भोलि त्यही हो नि फेरि।
यता हेर एजरा। अनि खै मन्दिप दाइ कता?
दादा त उता जानु चाइना जानुहुन्छ।
ए ल।
काममा जानुभएको होला होइन? यहाँ कुर्सी तानिदिनु न।
लु आउनु पापा बस्नु।
प्रतिभा बस बस, एउटा कुर्सी तान्नुहुन्छ।
म यता बस्छु।
सुनाम दाइ, ए चाहिँ एउटा कुर्सी तानिदेऊ न भोलि तानिदिए।
कस्तो भयो?
मैले फोन पो
फोटो हो कि भिडियो हो?
यो त भिडियो मात्रै हो। टोपी त नि म त बिर्खे जस्तो पो देखेँ। ए भयो भन्दै ए भन्दै
आउँदैन भनेर थाहा छ सबैलाई, सबै
भनेपछि माया गर्दो रहेछ सबैले होइन?
अनि छोरी पनि मै, बुहारी पनि मै, माया गर्नु परेन त।
पुलपुलीले चाहिँ नपुलपुली है फेरि माया गर्यो भने। अनि हेलो एभ्रिवान, हामी आज चाहिँ बिहेको
खिच्नु अरे फेरि।
ए तपाईँलाई देखाउनु चाहिँ फेरि यता।
ए हेलो एभ्रिवान, म झाराझुरे होस्ट। आजको बिहेको कार्यक्रममा चाहिँ हामी आइसकेका छौँ। अब यता हुनुहुन्छ हाम्रो रञ्जन कुमार राई, यता आजको सञ्चालक, आजको बेहुला, उयो सेतो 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 त होइन, ऊ त्यो मान्छे ऊ।
ए फेरि बन्द भएछ।
हजुर को म
जुम कहाँबाट गर्छ अब?
यसो हातले गर्नु न।
हुन्छ, यो जुमिङ पनि हुनुपर्ने त है, होइन?
मुड रहेछ के घुमाउनु।
निकालिदिन्छु, तपाईँलाई त निकाल्नु पर्ने भइहाल्छ नि झन्।
अगाडिकोबाटै मिल्छ कि?
क्रिस्टिनालाई मुख उता जा क्रिस्टिना।
पर्यो नि अनि जुत्ता त
म पनि पक्रिउँ न प्लिज। म पक्रिउँ,
भयो, तिमीलाई आउनु एकछिन एकछिन
म पक्रिन्छु, म पक्रिन्छु,
एकछिन एकछिन।
हुन्छ, यो समय हामी हाम्रो दुलहा र दुलहीलाई स्वागत गर्दछौँ र उहाँहरूलाई हामी यहाँ अगाडि हामी बोलाउँदछौँ।
म पक्रिन्छु। यसरी नै गर्छ होइन? गयो गयो गयो। तपाईँको यो अफ भइगयो कस्तो मैले।
किन गरेको त अनि? यसले म्युट कहाँबाट गर्छ यार? म्युट कहाँबाट गर्छ यार?
भरत बहादुर राईज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु।
म्युट तिम्रो आफ्नो मान्छेहरू नि फेरि नदेखि नै
हुन्छ, हाम्रो एलोहिम चर्चबाट पनि यहाँ हाम्रो एकजना बुवा हुनुहुन्छ, उहाँलाई पनि म पूर्ण बहादुरज्यूलाई नै म अगाडि बोलाउन चाहन्छु।
यो मोड कसरी
हुन्छ।
कसले गर्दा?
हुन्छ, त्यसै गरी हाम्रो बेहुली पक्षबाट आउनुभएको हाम्रो उहाँहरूलाई पनि म अगाडि बोलाउन चाहन्छु। नाम चाहिँ मलाई स्पष्ट थाहा भएन, उहाँलाई पनि म बोलाउन चाहन्छु। हाम्रो भाइ र बहिनीलाई पनि म यहाँ अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। हुन्छ, त्यसै गरी हाम्रो यहाँ फुपू, हाम्रो फुपू हुनुहुन्छ, उहाँलाई पनि म यहाँ अगाडि बोलाउन चाहेँ। उहाँलाई पनि हामी खादा लगाएर सम्मान गर्नेछौँ। ए हुन्छ, त्यसै गरी हामी हाम्रो दुलापट्टिबाट नै उहाँको बुबा हुनुहुन्छ, म चुचुलाई पनि अगाडि बोलाउन चाहन्छु। उहाँलाई पनि हामी खादा लगाएर सम्मान गर्नेछौँ।
हुन्छ, अझै कतिजना बाँकी हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ। अनि सो उहाँहरू आउँदै गर्नुहुँदाखेरि जब उहाँहरू आउनुहुन्छ तब फेरि हामी उहाँहरूलाई पनि सम्मान गर्नेछौँ। र यस समय फेरि म पास्टरनी मम्मी र यता हाम्रो बहिनीलाई आफ्नो ठाउँमा बसिदिनु।
लाइजा।
1 2 3 go. लु बाई।
को मान्छे हो, को मान्छे हो?
म म्याडम हो भनिदेऊ त।
के राम्रो मान्छे हो।
म म्याडम हो नि पुछाइ भनिदेऊ।
झन् कान्छी पो कम्ता राम्रो रहेन रहेछ।
हाई भनिदेऊ त।
पख तिमीलाई, पख तिमीलाई।
हाई। फेरि भनिदेऊ हाई।
निनी निनी मात्रै चिन्ने रहेछ, पुछाइ नचिन्ने रहेछ नि।
हाई पुछाइ भनिदेऊ। टुकुस भनिदेऊ, टुकुस पुछाइ भनिदेऊ।
धन्यवाद। यो कलवरी मिसन चर्च खोलाङ थान मण्डलीको सिनियर गुरुबाबु र अरू लगायत सबै आफ्नो आफ्नो स्थान मण्डलीमा हुनुहुने गुरुजनहरूलाई, अरू सबै आमा दिदीबहिनी दाजुभाइहरूलाई र यही मञ्चभित्रमा हुने हाम्रो क्रिस्चियन परिवारजनहरूलाई सबैजनालाई जय मसीह भन्न चाहन्छु। हाम्रो आज यो हाम्रो भान्जा, उहाँको नाम पुरी वीरेन्द्र हो, हामी त्यही तरिकाले चिन्छौँ र उहाँको शुभकामना आज उसको दम्पति जीवनलाई जहिले कहिले शुभ होस्, शुभकामना नै दिँदै यतिमै यो मेरो वचन यतिमै आँटिरहेको छु। धन्यवाद। सबैजनालाई जय मसीह।
हुन्छ, हामी भेटघाट अब यो शुभकामना मन्तव्य पछि हामी गर्नेछौँ। एकछिन चाहिँ धैर्य गरिदिनु होला, लगभग हाम्रो अन्तिम अन्तिम नै हो। अघि नै हाम्रो स्थानीय कलाकार पनि हो, उहाँ धेरैवटा गीतहरू गाइसक्नु भएको छ, मसिनो गीत होइन। त्यसो भएकोले फेरि उहाँ अघि नै शुभकामना मन्तव्य दिनको लागि उठिसक्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई म समय दिन चाहन्छु। उहाँलाई हामी जोरदार ताली दिनेछौँ है त। त्यस पछाडि हामी अन्तिम प्रार्थना के अरे गरेर उहाँहरूलाई भेटघाट।
सबैलाई जय मसीह। धन्यवाद यो समय मलाई दिनुभएको लागि। म एक हरफ एउटा गीत गाउन चाहन्छु ल। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्, इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। विशेष गरी हाम्रो छोरा वीरेन्द्र, छोरी सरिता, यी दुई दम्पत्य जीवन एकदमै आशिषमय रहोस्। पहिला तपाईँहरू आफ्नो क्रुस बोकेर हिँडिराख्नु भएको थियो। अब दुईजनाले अब आफ्नो आफ्नो क्रुस होइन तर एकअर्काको क्रुसलाई पनि बोकिदिया बोकिदिया गर्दै तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
तपाईँको दाम्पत्य जीवनमा।
दिन चाहन्छु। आज विशेष गरी चाहिँ तपाईँहरूले हाम्रो निम्तोलाई स्वीकारेर दुःख कष्टका साथ तपाईँहरू मण्डलीमा आएका आज हाम्रो वीरेन्द्र र सरितालाई सङ्गति दिन, आशिष आदान प्रदान गरिदिन, प्रार्थना गरिदिनको लागि जति पनि मण्डलीबाट आउनुभयो पास्टरज्यूहरू, एल्डरज्यूहरू लगायत सम्पूर्ण मण्डली परिवार आइदिनु भएको छ। तपाईँहरूलाई यो कष्टको लागि, यो आइदिनु भएको लागि तपाईँहरूलाई एकदमै म मुरी मुरी धन्यवाद दिन चाहन्छु र परमेश्वरले तपाईँहरूलाई पनि प्रशस्त मात्रामा आशिष पक्कै पनि दिनुहुनेछ भन्ने मैले र हामी सब परिवारले टिमाइ गरेको छौँ। र त्यसै गरी आज मैले धन्यवाद दिन नै पर्छ एकदमै जो यो कार्यक्रम सफल गर्नका लागि हाम्रो मण्डली परिवारले, विशेष गरी स्थानीय मण्डली परिवारका आमा दिदीबहिनीहरू, हाम्रो अगुवाजनहरू सम्पूर्णले जति पनि यो कार्यक्रमलाई सफल पार्नका लागि आगामी केही हप्तादेखि नै तयारी गरेर प्रार्थनामा पनि तपाईँहरूले सम्झिदिनु भयो। त्यसै गरी विभिन्न कामहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहायता गरिदिनु भएको लागि म हाम्रो स्थानीय मण्डलीलाई, हाम्रो स्थानीय मण्डलीका आमा दिदीबहिनीहरूलाई, अगुवाजनहरूलाई, पास्टरज्यूहरूलाई
प्रार्थना गर्नेछौँ। त्यस पछाडि तपाईँहरू सबैजनाले जुठो मात्रै गरेर गइदिनु होस् भन्ने अनुरोध पनि गर्दै आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमपिता परमेश्वर, हामी तपाईँलाई विशेष गरी धन्यवाद भन्छौँ तपाईँको अनुग्रह कृपाको लागि। विशेष गरी आज यी अनि वीरेन्द्र राई अनि सरिता राईलाई प्रभु एक बनाउनु भएको छ। विशेष गरी प्रभु यो विवाह भोज कार्यक्रममा हामी जो जतिजना उपस्थिति हुन सक्यौँ, विशेष तपाईँलाई धन्यवाद। जो जतिजना प्रभु आउनुभएको छ उहाँहरूलाई पनि परमेश्वर आशिष दिनुभएको होस्। अनि हामी यस पछाडि हामी छुट्दैछौँ, अनि प्रत्येकको साथमा आउनुहोस्। अनि प्रभु उहाँहरूको गन्तव्य स्थानसम्म नपुगिन्जेलसम्म प्रत्येकजनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र सुरक्षा दिनुहोस्। धन्यवाद छ यो बाबा। जोडीलाई पनि तपाईँ परमेश्वरले उहाँहरूको जीवनभरि तपाईँ प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद छ यो बाँकी समय सबै कुरा तपाईँको हातमा राख्दै अनि प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, खानाको लागि प्रार्थना गरौँ।
भेट्नुहुनेछ भन्ने मैले अनुरोध गरेको छु।
ल।
ल।
ल। ल। ल। ल। ल। ल। ल।
अब किन हाम्रै घरकै
तिमी।
नातिम्रो
होइन, म अहिले एकछिनमा खान्छु।
खाना थप्नु तल नानी, तल तल थप्दै आऊ ल।
ओ जेनी, ओ जेनी, के बोकेको?
भात अलि खनाइराख न यहाँ। अब थपिराखौँ खाना नानी। यति थप्नु ल तिमीले। हो तल भात खाने खानेलाई एउटा गोटोको लैजाऊ न, गोटोको एउटा खोजेर लैजाऊ न भोलि।
खै केले थपिदिनु अनि? जानु भएछ।
ए गएछ, यहाँ खाना देऊ।
के गर्नु अब, हामी प्रार्थना गर्दैछौँ।
हात धोएर आउनु।
खोइ हाम्रो मम्मी।
कान्छा चाहिँ बिहेमै आएको हो, चप्पल लगाएर आइरहेको छ त।
खै यिनी हो।
भित्र बेहुला बेहुलीलाई दिने चाहिँ भित्र हो, चर्चभित्र।
लु हिँड्न त। ल
भोज चाहिँ यता।
लगेर जा त बाउले।
लु हिँड्नु। ए फोटो खिच्दै हुनुहुँदो रहेछ, यता आउनु।
हेर्नु त।
एउटा फोटो खिच्दै।
के गर्नु जान्छ?
ए होइन, म एकछिनमा लिन्छु। यहाँ पापाको साथी बसेको नि।
ए खाना खाइहालेर सन्चै।
हामी त लिँदैछौँ।
हेर्नु न, बिहेमा आएको अरे, काठमाडौँमै बिहे सकिहालेछ नि।
काठमाडौँमै गएको त बिहे त होइन।
उहाँ त बेहुलाको दाइ भाइ भएर।
साह्रो थकाइ लाग्यो होला नि तपाईँहरूलाई बाइकमा।
अनि तपाईँ नि आइपुग्नु हो?
भर्खर नि, भर्खर भन्दा अहिले एकदम ठिक छ।
कस्तो छ, सबै ठिक छ नि? ओहो, ल खुसी लाग्यो।
के छ जेठा, गुड गरौँ न दाजु।
के चिसो हौ हात त।
आम्माम, कहाँ गएर आएको? चिसो नि चिसो छ त अनि।
अहिले भर्खर बाइकमा हिँडेकोले होला क्या।
ए त्यही भएर होला चिसो रहेछ। अनि को को आयो त हौ जेठा?
गाउँबाट त एक्लै नि।
एक्लै हो?
गाउँदेखि आउनु भएको?
हजुर, बिहान बाइकमा आएको थिएँ काकासँग।
सोध पहिले यसको दाइलाई पहिले फेरि।
अब के ल्याउँ भन्नु त? र माछा।
के भएको पापाको त अनुहार त सुन्नेको जस्तो देख्छु त।
त्यसैले हो।